दर्शकवृन्द, यतिखेर दुर्गा आमाले मुनालाई जुन भगाएको भनेर चाहिँ घरबाट आफ्नो छोरा बुहारीलाई चाहिँ निकालिदिइसकेकी छिन्। उनले त्यस्तो आफ्नो छोरा चाहिँ कोमामा गएको अवस्थामा, त्यस्तै अवस्थामा चाहिँ बुहारीले गल्ती गरेको भनेर घरबाट चाहिँ निकालिदिइसकेकी छिन्। उनले त्यस्तो अवस्थामा भएको ननिकाल्नु भनेर कति बिन्ती गरिन्, तर उनको अगाडि केही लागेन र निकालिदिइसकेपछि उनी लिएर हिँडिसकेकी छिन्। यता मुनालाई घर फर्काउनु पर्छ भनेर रामको परिवारले रामलाई दबाब दिइरहेको छ। अब रामले पनि नयाँ कदम चाल्दैछन्, किनभने अब चाहिँ मुनालाई फर्काएर घर लानु छ उनले। अनि मुनालाई मात्र फर्काएर हुँदैन, अब यो विकी भन्ने मान्छे को हो, कसरी आयो, अनि यिनी र दुर्गा आमाको पछाडि को छ, यिनीहरू एक्लै चाहिँ छैनन्, दुर्गा आमालाई हतियार बनाएर कसैले चलाइरहेको छ भनेर उनले चाहिँ सबै पत्ता लगाउन खोजिरहेका छन्। अब उनलाई साथ दिन परिवार पनि लागि परेको छ। यता मुनाले पनि मुनालाई नल्याए चाहिँ कमलाले अब 2 दिनभित्र चाहिँ जसरी नि ल्याउनु भनेर चाहिँ भनेकी छिन्, नत्र रामको शक्ति चाहिँ कमजोर भएको भन्ने महसुस हुन्छ मलाई भनेर भनेकी छिन्। अब रामले चाहिँ नयाँ कदम फेरि आफ्नो रूप चाहिँ देखाउने बेला आइसकेको छ र अब मुनालाई फर्काएर लाने बेला आइसकेको छ। यता दुर्गा आमा भने ज्योतिषकोमा गएर मुना र विकीको चाहिँ लगन जुराइसकेका छन्। उनीहरूको दुईजनाको चिना देखाउँदा ज्योतिषले नमिल्ने, यस्तो नगराउनु भनेर बिन्ती कति गरिरहेका छन्, तर उनले मानिरहेकी छैनन्। जसरी भए नि गराउन चाहिँ हाबी परिरहेकी छिन्। छोरीको बिहे चाहिँ जसरी नै विकीसँगै गराउने भनिरहेका छिन्। उता ज्योतिषले नमान्दा नमान्दै, चिना नमिल्दा नमिल्दै पनि केही फरक नपर्ने कुरा चाहिँ जनाइरहेका छन्। अब रामले चाहिँ नयाँ कदम चाल्दैछन्, किनभने अब उनलाई चाहिँ फर्काएर ल्याउनु पर्नेछ। अब विकीको जन्म कुण्डली नै निकाल्दैछन् उनले, को हो, के हो, कस्तो हो र किन आयो, के गर्न आयो, यो सब कुराहरू निकाल्दैछन्। अनि दुर्गा आमालाई चलाउने, दुर्गा आमालाई हतियार बनाएर चाहिँ चलाउने को छ त अर्को, यसको विषयमा पनि छानबिन गर्दैछन्। आउने भागहरूमा चाहिँ हामीले सबै देख्नेछौँ, कसले चलाइरहेको छ, के गर्दै गरेको छ, यो चाहिँ सब कुराको जानकारी चाहिँ अब आउने भागमा पाउनेछौँ। रामले यसको चाहिँ सबै कुराहरू निकालेर चाहिँ छलफल गरेर चाहिँ ल्याउनेछन्, खोजेर जसरी हुन्छ उनले चाहिँ आफ्नो रूप देखाएर ल्याउनेछन्।